ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2079 साल जेठ 11 गते बुधबार, तदनुसार 25/5/2022 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे निन्द्रा जीत बन, राति जागेर ज्ञान चिन्तन गर, बाबाको यादमा रहने गर, अनि खुसीको पारा चढ्छ। बाबा आज हामीलाई मुख्य सारमा बताउनुहुन्छ कि निन्द्रा जित बन्नु छ, रात्रिमा जागेर पनि ज्ञान चिन्तन गर्नु छ, बाबाको यादमा रहने गर्नु छ। बाबा साथै भन्नुहुन्छ अनि नै खुसीको पारा चढ्नेछ। जब हामी एक बाबाको यादमा एकाग्रचित्त भएर एकान्त अवस्था, एकान्त त्यो समयमा बाबाको यादमा रहन्छौँ भने स्वतः नै त्यो मनको खुसी अवश्य बढेर जान्छ। त्यसैले बाबा भन्छ सदैव खुसी हर्षित रहनुको लागि एक बाबाको यादलाई बढाउँदै जानु छ। प्रश्न बाबा सोध्नुहुन्छ, यहाँ अनेक छुट्टी हुन्छन् तर सङ्गम युगमा तिमीलाई एक सेकेन्ड पनि छुट्टी मिल्दैन, किन? यहाँ अनेक छुट्टी हुन्छन् तर सङ्गम युगमा तिमीलाई एक सेकेन्ड पनि छुट्टी मिल्दैन, किन? उत्तरमा बाबा भन्नुहुन्छ, किनकि सङ्गमको एक एक सेकेन्ड अति मूल्यवान छ। यसमा श्वास श्वासमा बाबालाई याद गर्नु छ, रात दिन सेवा गर्नु छ, आज्ञाकारी वफादार बनेर यादद्वारा विकर्म विनाश गरेर इज्जतको साथमा सिधा घर जानु छ, सजायबाट छुट्नु छ, आत्मा र शरीर दुवैलाई कञ्चन बनाउनु छ। त्यसैले तिमीलाई एक सेकेन्ड पनि छुट्टी हुँदैन। बाबा भन्नुहुन्छ दुनियाँमा अनेक प्रकारको छुट्टीहरू भइरहन्छ तर यस सङ्गम युगमा भने एक सेकेन्ड पनि बच्चाहरूलाई छुट्टी मिल्दैन। कारण बाबाले यस सङ्गमको घडीको एक एक सेकेन्ड पनि अति मूल्यवान बताउनु भएको छ, जहाँ आफ्नो पुरुषार्थबाट हामीले पल पल त्यो खातामा जम्मा गर्नु छ कमाइको। त्यसैले बाबा भन्नुहुन्छ श्वासोश्वास एक बाबाको याद गर्नु छ र रात दिन सेवामा लाग्नु छ। आज्ञाकारी र वफादार बनेर विकर्म विनाश गर्दै जब हामी सम्पूर्ण विकर्म विनाशलाई पुरा गर्छौँ भने अवश्य पनि इज्जतको साथमा सिधा आफ्नो घर जान सक्छौँ बिना कुनै सजाय खाएर। त्यसैले बाबा भन्नुहुन्छ आत्मा र शरीर यसरी हामीले कञ्चन बनाउन सक्छौँ। त्यही कारणले गर्दा बाबा हामीलाई भन्नुहुन्छ कि सङ्गम युगमा बच्चाहरूलाई एक सेकेन्ड पनि छुट्टी मिल्दैन। गीत छ आज, हमारे तीर्थ न्यारे हैं, हम इस धरती के सितारे हैं। ओम शान्ति। बच्चाहरूलाई थाहा छ तीर्थयात्रा दुई प्रकारका हुन्छन्, एक रूहानी अर्को जिस्मानी। घाट पनि दुई प्रकारका छन्, एक त नदीहरूको घाट हुन्छ, अर्को फेरि तिमी बच्चाहरूको नयाँ नयाँ सेन्टरहरू अर्थात् घाट बन्दै जान्छन्। सोधिन्छ कानपुरमा ज्ञान अमृत पिउने वा ज्ञान स्नान गर्ने कतिवटा घाट छन्, कतिवटा घाट रहेको छ भनेर, अर्थात् सेन्टरहरू कतिवटा छ भनेर सोधिन्छ। भन्छौ 4-5 घाट छन्। एड्रेस पनि सबै घाटहरूको राखिन्छ, यो फलाना घाट हो, त्यहाँ गएर जसले स्नान गर्छ, ज्ञान स्नान गर्छ, उसले जीवन मुक्ति पाउन सक्छ। बच्चाहरूलाई थाहा छ मुक्ति र जीवन मुक्ति केलाई भनिन्छ। वास्तवमा भारतवर्ष जीवनमुक्त थियो, त्यसलाई नै स्वर्ग भनिन्छ। फेरि जीवन बन्धनमा आउँछ अनि त्यसलाई नर्क भनिन्छ। बाबा भन्नुहुन्छ जब जीवनमुक्त अवस्था थियो भारतवर्षमा अवश्य त्यसलाई स्वर्ग भनिन्छ भने आत्माहरू जब जीवन बन्धनमा आउँछन् भने यही दुनियाँलाई फेरि नर्क भनिन्छ।
तिमी बच्चाहरूलाई थाहा छ हामी तीर्थमा जान्छौँ, ज्ञान स्नान गर्नाले नै सद्गति हुन्छ। सद्गतिको साक्षात्कार पनि तिमी बच्चाहरूलाई भएको छ। सद्गति भनिन्छ स्वर्गलाई र दुर्गति भनिन्छ नर्कलाई। सद्गति जब हुन्छ तब भनिन्छ स्वर्ग र दुर्गति जब प्राप्त गरिन्छ त्यस दुनियाँलाई भनिन्छ नर्क। सद्गति स्वर्ग अवश्य सतयुगमा हुन्छ र दुर्गति नर्क कलयुग हुन्छ। तिमी बच्चाहरूले सबैलाई निमन्त्रण दिन्छौ, यस कलयुगी नर्कबाट सतयुगी स्वर्ग जानुहुन्छ। स्वर्गको साथ सतयुग शब्द अवश्य राख्नुपर्छ अनि स्वर्ग र नर्क अलग अलग हुन्छ, नत्र मनुष्यले भनिदिन्छन् स्वर्ग नर्क यहाँ नै छ। अहिलेकै समयमा जसलाई सुख छ उसलाई स्वर्ग, जसलाई दुःख छ उसलाई नर्क छ भनेर भनिदिन्छन्। त्यसैले बाबा भन्नुहुन्छ स्वर्ग भन्न साथ सतयुग शब्द जोड्नु छ र नर्क भन्न साथ अहिलेको घोर कलयुग शब्द अवश्य जोड्नु छ। स्वर्ग र नर्कलाई दुनियाँमा हिन्दूहरूले नै जान्दछन्। त्यहाँ जान्छन् देवी देवता धर्मका, अरू कसैलाई थाहा छैन। हर एकको आफ्नो धर्म र आफ्नै धर्मशास्त्र छ। त्यसैले हरेकले आफ्नो धर्मशास्त्र नै पढ्नुपर्छ। आफ्नो धर्मशास्त्र नै कल्याणकारी हुन्छ। दुनियाँमा अनेक प्रकारको धर्महरू छन्, त्यसैले त्यो मान्यता रहेको छ कि आफ्नो धर्मशास्त्र छ त आफ्नै धर्मशास्त्र पढ्नुपर्छ। आफ्नो धर्मशास्त्र पढ्दा नै कल्याण हुन्छ भन्ने मान्यता रहेको छ। तिमी बच्चाहरूलाई थाहा छ हामी वास्तवमा उच्च कुलका हौँ। तिमीले मनुष्यहरूलाई ड्रामाको रहस्य नबुझाउँदासम्म उनीहरू घोर अन्धकारमा हुन्छन्। त्यसैले यी चित्रहरूमा पनि सम्झाउनुपर्छ। तिमी बच्चाहरूले सबै युगलाई जानेका छौ। चित्र बिना मनुष्यले बुझ्न सक्दैनन्, बुद्धिमा बस्दैन। तिमीले विद्यालयमा नक्सा बिना कसैलाई बताऊ, फ्रान्स, इङ्ल्यान्ड यहाँ छ, बिल्कुलै बुझ्दैनन्। बिना नक्सा कसैलाई यो बताउँछौँ कि यो स्थान, यो देश यहाँ छ, यहाँ छ भनेर बिना नक्सा नै देखाएर जब बताइन्छ भने कसैले त्यो बुझ्दैनन्। त्यस्तै यो कुरा पनि बिना चित्र केही बुझ्न सक्दैनन्। चित्रहरूको सम्मुखमा ल्याएर सम्झाउनुपर्छ, यो ड्रामा हो। अब बताऊ, तपाईँ कुन धर्मको हुनुहुन्छ? तपाईको धर्म कहिले आउँछ? सतयुगमा कुन चाहिँ धर्म हुन्छ? चित्रमा बिल्कुल स्पष्ट लेखिएको छ। सतयुग त्रेतामा जब सूर्यवंशी चन्द्रवंशी थिए त्यति बेला अरू धर्म थिएन। अब त्यो देवता धर्म छँदै छैन। जब देवी देवता धर्म थियो तब अरू धर्म थिएन भने जब अन्य अनेक धर्महरू छन् त त्यही देवी देवता धर्म अहिले छैन। त्यसैले अवश्य त्यो स्थापना हुनुपर्छ। अहिले दुनियाँ पुरानो छ, अवश्य फेरि नयाँ दुनियाँ स्थापना हुनुपर्छ। नयाँ दुनियाँमा लक्ष्मी नारायणको राज्य थियो। लक्ष्मी नारायणको चित्र नै मुख्य हो। लक्ष्मी नारायणको नाम प्रत्यक्ष छ। उनका ठुला ठुला मन्दिर पनि बनाउँछन्। शिवका पनि अनेक नाम राखेर अनेक मन्दिर बनाएका छन्। उहाँको पनि नाम प्रख्यात छ। सोमरस पिलाउनुहुन्छ, त्यसैले सोमनाथ नाम राखिदिएका छन्। जस्तो कर्तव्य त्यो अनुसारको कर्तव्यवाचक नाम भगवानको पनि राखिएको छ। शिव त सदा शिव हुनु नै हुन्छ। नाम त शिव छँदै नै छ। शिवलिङ्गको हरेक मन्दिरमा पूजा हुन्छ, तर मन्दिरको नाम अलग अलग राखिएका छ। बाबा भन्नुहुन्छ मनुष्यहरूले धेरै नाम राखेका छन्, त्यसैले सम्झाउनु पर्ने हुन्छ। रुद्र, शिव, सोमनाथ यी सबै नाम किन राखिएको हो? बद्रीनाथको अर्थ के हो? धेरै नाम नबुझिकन राखिदिएका छन्, त्यसैले मनुष्य अल्मलिएका छन्। अनेक नाम बिना अर्थ केही नबुझिकन राख्नुको कारणले गर्दा नै मनुष्य आत्माहरू आफै अल्मलिने गर्छन्। यसको यथार्थ नाम नै हो रुद्र गीता ज्ञान यज्ञ। बाबा भन्नुहुन्छ मेरो यस ज्ञान यज्ञद्वारा यो विनाश ज्वाला प्रज्वलित भएको हो। यो हो भगवानुवाच। कोही आयो भने पहिला उसलाई गीतामा पनि अवश्य सम्झाऊ। त्यसमा लेखिएको छ भगवानुवाच, म एकलाई याद गर्यो भने विकर्म विनाश हुन्छ र तिमी मेरो पासमा आउनेछौ। एक मलाई यदि याद गर्छौ भने बाबा के भन्नुहुन्छ कि विकर्म विनाश तिम्रो हुनेछ र पवित्र बनेर बाबाको साथमा तिमी जान सक्छौ। उहाँ हुनुहुन्छ बेहदका बाबा, स्वर्गका रचयिता, जीवन मुक्तिका दाता। नाम नै छ हेभनली गडफादर, जसले स्वर्गको स्थापना गर्नुहुन्छ। नयाँ दुनियाँको रचयिता जसले स्वर्गको स्थापना गर्नुहुन्छ, तर स्वर्गमा रहनु भने हुन्न, रहनुहुन्न स्वर्गमा, तर अवश्य स्थापना भने बच्चाहरूको लागि गर्नुहुन्छ। स्वर्ग स्थापना गर्नेवाला हुनुहुन्छ भगवान। स्थापना विनाश पालनाको कार्य गर्नुहुन्छ नि। अब बाबा भन्नुहुन्छ, म पारलौकिक बाबालाई याद गरेर आफूलाई अशरीरी आत्मा सम्झ, नत्र मेरो पासमा कसरी आउँछौ? जबसम्म हामी आफूलाई आत्मा निश्चय गर्दैनौँ, एक बाबाको साथमा हाम्रो सही मनबुद्धिको तार जुट्न सक्दैन। देही अभिमानी अवस्था जब पक्का हुन्छ अनि बाबाको यादमा जब रहन्छौँ भने नै पवित्र बनेर बाबाको साथमा हामी जान सक्छौँ। बाबा भन्नुहुन्छ, यो तिम्रो अन्तिम जन्म हो, त्यसैले मसँग योग लगाउनाले तिम्रो विकर्म विनाश हुन्छ। यसलाई योग अग्नि भनिन्छ। योगद्वारा नै विकर्म विनाश हुने कारणले गर्दा योगलाई भनिन्छ अग्नि। मनुष्यले त तन्दुरुस्तीको लागि अनेक प्रकारका योग सिकाउँछन्। अब पारलौकिक बाबा भन्नुहुन्छ, मसँग योग लगाऊ, अर्थात् मनबुद्धिको तार जोड। बाबा भन्नुहुन्छ, यस ज्ञानको धारणा गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ र फेरि मैले तिमीलाई सत्ययुग वैकुण्ठको बादशाही दिन्छु। त्यसैले मान्नुपर्छ नि। बाबा भन्नुहुन्छ, हे निन्द्राजित प्यारा बच्चाहरू, निन्द्रालाई जितेर बाबालाई याद गर, किनकि तिमीलाई मेरो पासमा मेरो निराकारी दुनियाँमा आउनु छ। बाबा विशेष निन्द्राजित प्यारा बच्चाहरूलाई बताउँदै हुनुहुन्छ कि निन्द्रालाई जितेर जब बाबाको यादमा रहन्छौँ, बिहान बिहान अमृत बेला जहाँ जुन समयमा दुनियाँको आत्माहरू घोर निन्द्रामा सुतिरहेका हुन्छन् भने त्यस बेलामा जब बाबाको यादमा हामी रहन्छौँ प्यारको साथमा भने अवश्य पनि बाबा समान हामी पवित्र बन्न सक्छौँ र बाबाको साथमा निराकारी दुनियाँमा जान सक्छौँ। यदि कृष्ण भए भन्ने थिए, मेरो वैकुण्ठमा आउनु छ, जो जहाँको निवासी हुन्छ त्यहाँको नै लक्ष्य देखाउँछ। यदि कृष्ण भगवान साँच्चीकै हुने भए त भन्ने थिए कि वैकुण्ठ निवासी कृष्णले कि म वैकुण्ठमा तिमीलाई लिएर जानेछु भनेर। निराकार बाबा भन्नुहुन्छ, तिमीले मलाई याद गर्यो भने मेरो निराकारी दुनियाँमा आउँछौ, मेरो पासमा आउने यही एउटा बाटो हो। अहिले तिमी बच्चाहरू हौ, मुख वंशावली। कोख वंशावली र मुख वंशावली शब्द बिल्कुल सहज छन्। अहिले तिमीले भन्दछौ, बाबा म हजुरको हुँ। म पनि भन्छु, हो प्यारा बच्चाहरू, तिमी मेरा हौ, अब तिमी मेरो मतमा चल। जब बच्चाहरूले बाबालाई प्यारले भन्ने गर्छन् कि बाबा म हजुरको हुँ, तब बाबा जवाफमा फेरि के भन्नुहुन्छ कि हो प्यारा बच्चाहरू, तिमी मेरो हौ। साथै बाबा भन्नुहुन्छ, अब तिमी मेरो मतमा चल्नु छ। तिमीलाई थाहा छ, यहाँ जब स्वर्ग थियो त्यति बेला बाँकी यतिका सबै आत्माहरू कहाँ थिए? मुक्ति धाममा। अवश्य पनि जब देवतुल्य आत्माहरू देवतायित दुनियाँमा अर्थात् आदि सनातन देवी देवता धर्ममा सतयुगी दुनियाँमा जब आउँछन् भने अरू अन्य धर्मका आत्माहरू आफ्नो घर परमधाम मुक्तिधाममा नै हुन्छन्। त्यहाँ हुन्छ नै एक धर्म, त्यसैले ताली बज्दैन, अर्थात् कुनै भनाभैरी मनमुटावको कुरा नै हुँदैन।
मतभेदको कुरा आउँदैन, लडाईँ झगडाको नाम हुँदैन। उनीहरूले भन्न त भन्छन् हामी हिन्दू चिनिया भाइ भाइ हौँ, तर छन् कहाँ? उनीहरू त लडिरहन्छन् मात्रै भनाइमा सीमित छ, तर व्यवहारमा भने छैन। उनीहरू त लडी नै रहन्छन्, गाउँछन् पतित पावन सीताराम। अवश्य स्वयं पतित छन्, त्यसैले त गाउँछन्। सतयुगमा त हुन्छ नै पावन दुनियाँ, त्यसैले त्यहाँ यसरी गायन गरिँदैन। बाबा भन्छ सतयुगमा त हुन्छ नै पवित्र दुनियाँ, पावन दुनियाँ, त्यसैले पतित पावन आउनुहोस्, पतित पावन भगवान भनेर पुकार गायन गर्नु आवश्यकता हुँदैन। यो पतित दुनियाँ हो, त्यसैले गाउँछन्। पावन दुनियाँ भनिन्छ सतयुगलाई, पतित दुनियाँ भनिन्छ कलियुगलाई। यो पनि मनुष्यले बुझ्न सक्दैनन्। कति मलिन बुद्धि छ, हामीले पनि बुझ्दैनथ्यौँ। तमो प्रधान बुद्धि हुनाले सबै बिर्सन्छौ। बाबा भन्छ बुद्धि तमो प्रधान भएको कारणले गर्दा नै यथार्थ वास्तविक कुराहरू, सत्य कुराहरू सबै जुन कल्प अगाडि बाबाले बताउनु भएको थियो त्यो सबै बच्चाहरूले बिर्सिएका छन्। बाबा भन्नुहुन्छ तिमी बिल्कुल बेसमझ बनेका छौ, तिमी कति समझदार थियौ, तिमी नै देवता सतो प्रधान थियौ, अब बेसमझ शूद्र तमो प्रधान बनेका छौ। तिमीले स्वर्गमा कति सुख पायौ। बाबा हामी बच्चाहरूलाई याद दिलाउँदै हुनुहुन्छ जुन कुरा हामीले बिर्सिएको थियौँ कि बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले स्वर्गमा कति सुख पायौ, तिमी बच्चाहरू उच्चभन्दा उच्च कुलका थियौ देवी देवताहरूको, अब तिमी कति तुच्छ नर्कवासी बनेका छौ। यो कुरा बाबा नै आएर आफ्ना बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरूले अनुभव गर्छन् वास्तवमा हामी नै पूज्य देवता थियौँ, फेरि पुजारी बन्यौँ। बाबाले कति समझदार बनाउनु भएको थियो, अब फेरि बनाइरहनु भएको छ। कल्प अगाडि पनि बाबा आएर बच्चाहरूलाई समझदार बनाउनु भएको थियो भने यो कल्प अर्थात् यस सङ्गम युगमा फेरि पनि बाबा हामी बच्चाहरूलाई समझदार बनाइरहनु भएको छ। रातमा यो कुरा चिन्तन गरेर धेरै खुसी हुनुपर्छ। अमृत बेला उठेर बाबालाई याद गरेर यो चिन्तन गर्यो भने खुसीको पारा धेरै चढ्छ। कति बच्चाहरूले त सारा दिनमा एक सेकेन्ड पनि याद गर्दैनन्। सुन्न त यहाँ सुन्छन् तर बुद्धियोग अरूतिर हुन्छ। सुन्न त बाबाको महावाक्य अवश्य सुन्छन् तर बुद्धि अन्त अन्त भागिरहेको हुन्छ, जस कारणले गर्दा बाबाको याद दिनभरि टिक्न सक्दैन। निराकार परमात्मा कसलाई भनिन्छ यो पनि जान्दैनन्। निराकार परमात्मा कसलाई भनिन्छ यो पनि जान्दैनन् दुनियाँको मनुष्य आत्माहरूले। विद्यालयमा कोही कोही 2-3 पटक पनि फेल हुन्छन्, आखिर पढ्न सक्दैनन् अनि फेरि विद्यालय नै छोडिदिन्छन्। बाबाको बनेर पनि बाबाको यथार्थ रूपमा जब परिचय जान्दैनन् भने त्यो निश्चय रहँदैन। त्यसै कारणले गर्दा बाबा भन्नुहुन्छ जसरी विद्यार्थीहरूले बिस्तारै बिस्तारै केही नबुझ्दाखेरि, फेल हुँदाखेरि, पटक पटक फेल भइरहँदाखेरि जसरी विद्यालय छोड्ने गर्छन्, त्यस्तै यहाँ पनि मायासँग पटक पटक हार खानुको कारणले गर्दा यस ईश्वरीय विश्वविद्यालयलाई छोडिदिन्छन्। यहाँ पनि पढाइ बुझ्दैनन् अनि छोडिदिन्छन्। मायाले जोडसँग थप्पड लगाइदिन्छ। विकारको मुक्का लाग्यो अनि सत्यानाश, हैन? बाबा भन्छ विकारको मुक्का लाग्ने बित्तिकै फेरि गरेको सबै कमाई चट हुन्छ, समाप्त भएर जान्छ। माया यस्तो प्रबल छ, धेरै दुष्ट छ। तिम्रो बक्सिङ कुनै मनुष्यसँग छैन, मायासँग छ। बक्सिङ छ तर बाबा भन्नुहुन्छ यहाँ कुनै मनुष्य आत्माहरूसँग छैन। दुश्मनी छ तर रावणको साथमा छ, माया रावणसँग। बाबा भन्नुहुन्छ बच्चाहरूले भन्छन् हामीले मायामाथि विजय पाउँछौँ, यसको लागि तिमी बच्चाहरूले धेरै पुरुषार्थ गर्नुपर्छ। जति हुन सक्छ रातमा जागेर विचार सागर मन्थन गर्नुपर्छ, प्र्याक्टिस हुन्छ।
भगवानुवाच सबै बच्चाहरूप्रति हो, केवल एक अर्जुनप्रति होइन। एक अर्जुनप्रति मात्रै नभएर ज्ञान आर्जन गर्ने सबै बच्चाहरूप्रति हो बाबाको महावाक्य। सबै युद्धको मैदानमा छन्। बाबाले सबै बच्चाहरूलाई भन्नुहुन्छ, प्यारा बच्चाहरू, रातमा जागेर परम प्रिय बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ अनि ज्ञानको धारणा पनि हुन्छ। जब आत्मा सफा हुँदै जान्छ यादको बलद्वारा, तब नै त्यस आत्माको मन बुद्धिको भाँडोमा ज्ञानको अमृत अडिन सक्छ, अर्थात् ज्ञानको धारणा हुन थाल्छ, नत्र अलिकति पनि धारणा हुँदैन। यदि मेरो आज्ञाको उल्लङ्घन गर्यो, मलाई याद गरेनौ भने धेरै सजाय खानुपर्छ। एक बाबाको बनेर फेरि बाबाको आज्ञालाई उल्लङ्घन जब गर्छौँ हामी, बाबालाई याद गर्दैनौँ भने बाबा भन्नुहुन्छ धेरै सजाय खानुपर्ने हुन्छ। ईश्वरीय डाइरेक्सन मिल्छ नि, म तिम्रो धेरै मिठो प्यारो पिता हुँ, मलाई याद गर्नाले तिमी मेरो पासमा आउँछौ। सजाय खाएर फेरि आउनु यो त ठिक होइन। बाबाको बनेर फेरि विकर्म विनाश पूर्ण रूपमा नभएर सजाय खाएर जानु यो त ठिक होइन। सिधा आउनाले इज्जत मिल्छ, सम्मान सहित पास हुनु यसलाई भनिन्छ। त्यसैले बाबा भन्छ, त्यसैले मेरो आज्ञाको उल्लङ्घन नगर। आज्ञा नमान्नेलाई निन्दक भनिन्छ। यहाँ हुनुहुन्छ सत्य बाबा, सत्य सद्गुरु, उहाँको आज्ञा मान्नुपर्छ नि। शिव बाबा त धेरै मिठो हुनुहुन्छ। आत्मा र शरीर दुवैलाई नै कञ्चन बनाइदिनुहुन्छ। कञ्चन काया केवल तन्दुरुस्तीलाई भनिँदैन। कञ्चन काया भन्नुको अर्थ मात्रै शरीरको तन्दुरुस्तीलाई भनिँदैन। आत्मा पनि प्योर र शरीर पनि प्योर, त्यसलाई कञ्चन काया भनिन्छ। जब आत्मा र शरीर दुवै पवित्र स्वस्थ हुन्छ तब भनिन्छ कञ्चन काया। देवताहरूको कञ्चन काया थियो, अहिले त सबैको किचडाको काया छ। पाँच तत्व तमो प्रधान हुनाले शरीर हेर कस्तो बन्छ, अनुहार हेर कस्तो छ। कृष्णको त धेरै महिमा छ। यस्तो शरीर त तिमीलाई स्वर्गमा नै मिल्न सक्छ। बाबा भन्छ यस्तो सुन्दर शरीर देवता समान, त्यस्तो सुन्दर। बाबा भन्छ त्यो सुन्दरता अवश्य पनि बाबाको यादमा रहेर जब हामी पवित्र बन्छौँ तब नै स्वर्गमा मिल्न सक्छ। अहिले तिमी फेरि त्यस्तो देवता बन्छौ। मुख्य कुरा हो रातमा जागेर याद गर्यौ भने प्र्याक्टिस हुन्छ। निन्द्रालाई फिटाउनु पर्छ। यसको लागि निन्द्राको त्याग गर्न अति आवश्यक छ। बाबा भन्छ प्र्याक्टिस गरेर सबै थोक हुन्छ। बिस्तारै बिस्तारै अभ्यास गर्दै जाँदा सबै कुरा सम्भव हुन जान्छ। काम धन्दा, रोटी बेल्नु, पकाउनु आदि सबै प्र्याक्टिसबाट सिकिन्छ नि। बाबालाई याद गर्न पनि सिक्नु छ। अशरीरी बनेर एक बाबाको यादमा रहनु यो पनि अभ्यास गर्दै गर्दै पक्का बन्ने कुरा हो। सिक्नु आवश्यक छ। बाबा भन्नुहुन्छ जसलाई सारा कल्प बिर्सिएका थियौ अब उहाँ बाबालाई याद गर्नु छ अनि बाबा खुसी हुनुहुन्छ, नत्र भन्नुहुन्छ यो वफादार फरमानबरदार बच्चा होइन, फेरि धेरै सजाय खानुपर्छ, उसको तकदिरमा पिटाइ छ। अवश्य पनि तकदिरमा केही न केही लकिर लाग्न जान्छ, त्यहाँ खोट रहन जान्छ। त्यसैले बाबा भन्छ यहाँ कोही थोरै पनि कसैसँग रिसाउँछ भने नराम्रो मान्छन्, त्यहाँ धर्मराजले सजाय दिन्छन्। फेरि कहाँ केही गर्न सकिन्छ र? जस्तै जेलमा सरकारले फोकटमा काम गराउँछ, कसैले बिना मेहनत जेल भोग्छन् भने कसैले मेहनत गर्नुपर्छ। त्यस्तै धर्मराजपुरीमा पनि जब धर्मराजले सजाय दिन्छन् त्यति बेला केही गर्न सकिँदैन। हिसाबको लेखाजोखा धर्मराजबाट हिसाबको जब लेखाजोखा हुन्छ कर्मको हिसाबको, तब फेरि बाबा भन्नुहुन्छ अन्त्यमा केही पनि गर्न सकिँदैन। जति बाँकी रहेको विकर्म त सजायबाट नै भोग्नुपर्ने हुन्छ। भित्र सम्झन्छन् मेरै दोष हो, त्यसैले त सजाय मिलेको हो। यो पनि अनुभव गर्छन्, मैले बाबाको फरमान मानिन त्यसैले सजाय मिलेको हो। त्यसैले बाबा भन्नुहुन्छ जति हुन सक्छ मलाई याद गर। हेर, यहाँ जति सबैलाई छुट्टी मिल्छ त्यति अन्त कहीँ मिल्दैन, तर यहाँ हामीलाई एक सेकेन्ड पनि छुट्टी मिल्दैन, किनकि बाबा भन्नुहुन्छ श्वास श्वासमा यादमा रहने गर। एक एक श्वास अति मूल्यवान छ। बच्चाहरू रात दिन बाबाको सर्भिसमा रहनुपर्छ। सङ्गम युगको समय भनेको नै कमाई जम्मा गर्ने समय हो। त्यसैले बाबा भन्छ एक एक सेकेन्डको पनि अति मूल्य रहेको छ, जसमा धेरैभन्दा धेरै कमाई जम्मा गर्नु छ, रात दिन सेवामा लाग्नु छ। तिमी अलमाइटी बाबामा आशिक छौ या उहाँको रथमा या दुवैमा, अवश्य दुवैमा आशिक हुनुपर्छ। बुद्धिमा यो रहन्छ उहाँ यस रथमा हुनुहुन्छ, उहाँका कारण तिमी यसमा आशिक भएका हौ। शिवको मन्दिरमा पनि बैल राखिएको छ, उसलाई पनि पुजिन्छ। कति गहन कुरा छन्, जसले दिनहुँ सुन्दैन उसले कुनै न कुनै कुरा छुटाउँछ। दिनानुदिन जसले मुरली सुन्दैन भने अवश्य कुनै न कुनै अमूल्य पोइन्ट उसले छुटाउँछ। सधैँ सुन्ने कहिल्यै फेल हुँदैन। चालचलन पनि राम्रो हुन्छ। बाबालाई याद गर्दा धेरै धेरै फाइदा छ। बाबा भन्छ बाबाको यादमा नै धेरै फाइदा रहेको छ। फेरि त्यसभन्दा पनि धेरै फाइदा बाबाको ज्ञानलाई याद गर्दा हुन्छ। जब ज्ञानको विचार सागर मन्थन गर्दा फेरि त्योभन्दा पनि धेरै फाइदा हुन जान्छ। योगमा पनि फाइदा, ज्ञानमा पनि फाइदा। बाबालाई याद गर्नाले विकर्म विनाश हुन्छ र पद पनि उच्च मिल्छ। जहाँ बाबा रहनुहुन्छ त्यो हो मुक्तिधाम ब्रह्मलोक। तर सबैभन्दा राम्रो हो यो ब्राह्मणहरूको लोक। ब्राह्मणले जनै अवश्य लगाउँछन्, चोटी पनि राख्छन्, किनकि बाबाले हामी ब्राह्मणलाई चोटीमा फर्काएर लैजानुहुन्छ, अर्थात् उच्चभन्दा उच्च आफ्नो घर उच्च शान्तिधाममा लैजानुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ शरीर र आत्मा दुवैलाई कञ्चन बनाउनको लागि बाबालाई याद गर्ने बानी बनाउनुपर्छ। कहिल्यै पनि आज्ञाको उल्लङ्घन गर्नु हुँदैन। धारणा 1 मा बाबा भन्नुहुन्छ कि शरीर र आत्मा दुवैलाई कञ्चन बनाउनु छ, पवित्र बनाउनु छ, स्वस्थ बनाउनु छ भने बाबालाई याद गर्ने अभ्यास पक्का बनाउनु छ। कहिल्यै पनि बाबाको आज्ञाको उल्लङ्घन गर्नु हुँदैन। धारणा 2 मा बाबा भन्नुहुन्छ पढाइको समयमा चेक गर्नु छ, बुद्धि यताउता त भाग्दैन। कहिल्यै पनि पढाइ छुटाउनु छैन, मायाको बक्सिङमा हार खानु हुँदैन। धारणा 2 मा बाबा हामीलाई भन्नुहुन्छ कि पढाइको समयमा आफैले आफैलाई चेक गर्नु छ कि मेरो बुद्धि यताउता त भाग्दैन भनेर। कहिल्यै पनि पढाइ मिस गर्नु छैन, छुटाउनु छैन। हरेक दिनको एक एक पोइन्टहरू अति अमूल्य रहेको छ। बाबा भन्नुहुन्छ मायाको बक्सिङमा कहिले पनि हार खानु छैन। वरदान बाबा आज हामीलाई दिँदै हुनुहुन्छ, सबै आत्माहरूलाई शुभकामना शुभ भावनाको अञ्जली दिने सच्चा सेवाधारी भव। सबै आत्माहरूलाई शुभभावना शुभकामनाको अञ्जली दिने सच्चा सेवाधारी भवको वरदान बाबा आज हामीलाई दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ केवल वाणीको सेवा मात्र सेवा होइन, शुभ भावना शुभकामना राख्नु पनि सेवा हो। ब्राह्मणहरूको धन्दा नै ईश्वरीय सेवा हो। जहाँ रहे पनि सेवा गरिराख। कोही जस्तो भए पनि, चाहे पक्का रावण नै किन नहोस्, तिमीलाई गाली नै किन नगरोस्, तै पनि तिमीले उसलाई आफ्नो खजानाद्वारा शुभ भावना शुभकामनाको अञ्जली अवश्य देऊ, तब भनिन्छ सच्चा सेवाधारी। बाबा भन्नुहुन्छ कि जस्तो सुकै अवस्थामा पनि, जस्तो सुकै व्यक्ति अगाडि आए तापनि, नकारात्मक भावना लिएर आए तापनि, अशुभ भावना अशुभ बोल उसले आफ्नो लागि पोखे तापनि बाबा भन्नुहुन्छ आफ्नो तर्फबाट एक बाबाबाट मिलेको खजानाले भरिपूर्ण भएर शुभ भावना शुभकामनाको अञ्जली हरेकलाई अवश्य दिनु छ। तब नै भनिन्छ सच्चा सेवाधारी आत्मा। स्लोगनमा बाबा भन्नुहुन्छ पवित्रता नै ब्राह्मण जीवनको मुख्य फाउन्डेसन हो, त्यसैले मर्नै परे पनि धर्म नछोडा। बाबा हामीलाई आजको यस स्लोगनमा बताउनुहुन्छ कि पवित्रता नै ब्राह्मण जीवनको मुख्य फाउन्डेसन रहेको छ। त्यसकारणले गर्दा मर्ने अवस्था आओस् तर बाबा भन्नुहुन्छ आफ्नो धर्म जुन पवित्रताको छ त्यसलाई छोड्नु छैन। ओम शान्ति।